ल साथीभाइ, अहिले चाहिँ भनेदेखि दिउँसो खाना खाइसकेर काम निस्क्यो त, कहाँ एकदमै घुम्ने काम निस्केको छ। बाइक रेडी भयो है, र म चाहिँ अब निस्किनु आँटेको झोलुङ, र मसँग चाहिँ जिग्मी पनि जाँदैछ। किनभने चाहिँ त्यहाँ चाहिँ दिदीको एउटा पेपर रिसिभ गर्नुपर्ने र अन्त हाम्रो पञ्चायतको सेक्रेटरी साहबलाई भेट्नुपर्ने, त्यसै कारणले म निस्किन आँटेको। ल त तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस्, तपाईँहरू आज झोलुङ घुमौँ है। ल साथीभाइ, अहिले चाहिँ मलाई ब्याङ्कमा आएको थिएँ, यहाँ काम सकेर अब निस्किन आँटेको। हेर्नुहोस् न पानी आयो झोलुङ आइपुग्दा चाहिँ। अब हामी चाहिँ बाइकमा छ, बिजोक हुने भएछ है। र बाइक चाहिँ अलिकति त्यहाँबाट अलिक मोबिलहरू ड्रेन गर्नु जानुपर्ने छ है, बाइक उयो गर्नु त्यहाँ गएर आउँछु। र पानी हेर्नु कस्तो आइरहेको छ, कसरी जानुपर्ने हो, यस्तो पानी आइदिइरहेको छ है, बिजोक भइदिइरहेको छ। ओह्रालो पनि लिएको छुइनँ अब। र अहिले चाहिँ भनेदेखि यसको मोबिल चेन्ज हुँदैछ, मोबिल निकालिसकेको छ, अब नयाँ मोबिल हाल्दैछ। यहाँनिर पानी आएर बिजोक भइदिइरहेको छ, हामी कसरी गैरीबास पुग्नुपर्ने हो। सबै पानी आएर चाहिँ यहाँ बसिरहेको छ है, सबै ओत लागिरहेको छ। मोटिल्स। ल साथीभाइ, अहिले चाहिँ पानी झरीमै भए पनि हामी चाहिँ निस्के बाइकमा मोबिल चेन्ज गरिराखेर है। अहिले दिलीप दाको दोकानदेखि यता हामी जाँदैछौँ बजारतिर। र अहिले चाहिँ बाइक चाहिँ जिग्मीले चलाइरहेको छ, मसँग जिग्मी पनि आएको छ नि त। म चाहिँ बेसी चिसो भएर बाइक चलाउनु सकेको छैन है, यस्तो चिसो भइदिइरहेको छ कि आमामामामा, क्यामेरामा पानी आयो फेरि। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि म गैरीबास आइसकेको छु है। यहाँ गैरीबासमा चाहिँ र हाम्रो सेक्रेटरी म सत्यम दाजुको चक्करमा यहाँ डुलिरहेको छु, भेटेको छैन। उहाँको घरमा गएर रिटर्न फर्किँदैछु फेरि, तलनिर मोडमा आउँछ होला भनेर चाहिँ तल जाँदैछु। यहाँ आउँदा चाहिँ हाम्रो चाहिँ नेटवर्कै भेट्दैन रहेछ कि, त्यही भएर चाहिँ हामीलाई असुविधा। पुरा पानी परिरहेको छ, पानीमा बिजोक भइरहेको छैन हामीलाई त आज त हो। यस्तो बिजोक भएर अहिले पनि टर्कै पानी आउँदैछ है। हेर्नुहोस्, गुवा बगानमा छु अहिले चाहिँ म चाहिँ गैरीबासमा, मोडको अलिकति माथि छु। माथि घर पुगेको, घरमा पनि छैन रहेछ होइन। त्यहाँदेखि रिटर्न फर्किँदैछु। अहिले तल मालबजारबाट आउँदैछ अरे भने कि, अन्त चाहिँ यहाँ फोन गर्नु लगाएर है, नेटवर्कै नभेट्दो रहेछ यहाँ चाहिँ। त्यो एउटा असुविधाको कुरा चाहिँ त्यो रहेछ नि त, हाम्रो जियो चाहिँ यहाँ भेट्दैन रहेछ नि त। साथीभाइ, यहाँ चाहिँ नि यस्तो बिजोक भइदिइरहेको छ, हेर्नु नि पानीले यस्तो बिजोक भएर यहाँ बसिरहेको छ गैरीबासको यो मोडमा है। यहाँ चाहिँ के बाख्रा लोड हुँदो रहेछ है, बाख्रा लोड हुँदो रहेछ। र अहिले चाहिँ यहाँ बसिरहेको छ, अब कति बेला पानी रहन्छ र जाउँ भनेर है। ओह, मेरो साथी जिग्मीको पनि हालत पातला भइदिइरहेको छ। आम्मामामा। आज चाहिँ पानी झरीमा दामी भइदिइरहेको छ, कुन दिनमा निस्केछ जस्तो भइदिइरहेको छ घरबाट है। मान्छे भेट्नु छैन एकतिर, बिजोक बिजोक। सत्यम दाजु भेट्नै छैन हो, अब पर्खिरहेको छ मोडमा हो। यहाँदेखि उँभो चाहिँ माथि गैरीबास रङ्गुहरू जान्छ। गैरीबास त यो पनि गैरीबासै हो, तर यहाँदेखि उँभो चाहिँ रङ्गुहरू, माथि गैरीबास स्कुलहरू जाने जग्गा हो। र यहाँदेखि चाहिँ झोलुङ जाने जग्गा, र यहाँदेखि उँधो चाहिँ हाइवे मेन। गाडी आउँदैछ जाँदैछ, तर के यहाँ चाहिँ बाख्रा लोड हुँदो रहेछ, कहाँ कहाँदेखि लिएको बिचरा हरेस भइसक्यो नि हो। र अहिले चाहिँ यहाँ हामी चाहिँ एकछिन खाजा मागेर बसिरहेको छ, खाजा खाने यहाँ बसिरहेको छ दोकानमा है, भिजेर लाफो भइदिइरहेको छ। ओह, यस्तो भइदिइरहेको छ भिजेर, यो पनि मुसा भइदिइरहेको छ। मेरो ड्राइभर भिजेर लुत्रुकाइ छैन, आफू पनि यस्तो गति न गति भइसक्यो चिसोले। यो अहिलेदेखि त भिजेर पुरा चिसो भइरहेको छ। र हेर्नुहोस् न, अब हामी चाहिँ यहाँ बसिरहेको छ, यस्तो हावापानी आइरहेको छ, यस्तै डेडली आइदिइरहेको छ, हावापानी आइदिइरहेको छ नि त हौ यहाँ त। आम्मामा, बिजोक बिजोक भयो है आज चाहिँ, अँध्यारोमा घर आइपुग्ने रहेछ हामी चाहिँ। लु यो हावापानी चाहिँ यति डेडली आउँदैछ यहाँतिर चाहिँ, आम्मामा, कसरी तोदे पुग्नुपर्ने हो आज। बिजोक भयो, बिजोक बिजोक साथीभाइ हो आज चाहिँ। ल अहिले चाहिँ भनेदेखि खाजा पनि आयो, खाजा अर्डर गरेको थिएँ है, खाजा आयो। अब यो खाजा खाइराखेर चाहिँ घरतिर लाग्छु हामी है। अन्त हाम्रो काम पनि भइसक्यो। अहिले चाहिँ पुरा पानी परिरहेको छ नि त्यो, त्यसै कारणले।